तिम्रो माया भन्दा तिम्रो इज्जत प्रिय छ मेरो लागि। यदि कुनै कारणले तिम्रो चरित्रमाथि कुरो आयो भने त्यसै समय अन्जान भएर टाढा भइदिनेछु। तिम्रो माया मेरो अन्तिम श्वास लिने बेलासम्म रहनेछ, तर कुनै पनि परिस्थितिमा तिम्रो इज्जतमाथि कसैले औँला देखाएको सहन गर्न सक्दिन। तिमीलाई पनि मसँग माया थियो भने तिमी पनि अनुभव गर्ने नै छौ मेरो माया, मसँग बिताएका ती पलहरू, मसँग गरेका ती मायाको बाचाहरू, जसमा तिमी र म बाहेक कोही कहिले थिएन। समय परिवर्तन हुन्छ, समयको परिवर्तनसँगै भएको सम्बन्ध टाढा हुने रहेछ। कहिले भएको तर बिर्सिन खोजेको सम्बन्ध फेरि ताजा भएर हाम्रो जिन्दगीमा नयाँ परिवर्तन ल्याउन खोजिरहेको हुन्छ। बस हामीले नै स्वीकार्नु पर्छ कि अहिलेको सम्बन्धलाई निरन्तरता दिने कि पुरानो सम्बन्ध जसलाई बिर्सिन खोजेका हुन्छौँ त्यसैलाई निरन्तरता दिने। यदि पुरानो सम्बन्धलाई नै निरन्तरता दिने भए नयाँ सम्बन्ध जोडिनु के आवश्यकता भएको थियो बुझ्नै पर्छ। यदि नयाँ सम्बन्धले पीडा दिएकै रहेछ भने त्यसलाई निरन्तरता दिनु उचित त हुँदैन, तर जोसँग जोडिएको हुन्छ उसको मुटु छिया छिया बनाएर पुरानो सम्बन्धलाई ताजा बनाउनु कति उचित हुनेछ र नयाँ सम्बन्धबाट टाढा हुनु कति उचित हुनेछ, एकपटक मनन गर्नै पर्छ। यदि पुरानो सम्बन्धले खुसी दिएकै थियो भने नयाँ सम्बन्धलाई आफ्नो जीवनमा किन सामेल हुन दिन्छौँ, त्यो पनि विचार गर्ने हो कि। समयसँगै सम्बन्ध त परिवर्तन हुन्छ, तर चोखो माया जस्तोसुकै परिस्थितिमा परिवर्तन हुन सक्दैन। परिवर्तन भए पनि एकको लागि हुन सक्छ, तर दुवैको लागि परिवर्तन हुन सम्भव नै हुँदैन। जो चोखो माया गरेको हुन्छ उसले आफ्नो जीवनको अन्तिम समयसम्मको लागि गरेको हुन्छ भन्ने कुरो बुझ्नै चाहेन भने कसैले केही भनेर केही फरक पर्दैन। जो तिम्रो रिस सहेर पनि हर पल तिम्रो साथ दिन्छ, ऊभन्दा बढी पवित्र प्रेम गर्ने तिम्रो लागि कोही हुनै सक्दैन। भन्नुको अर्थ, यदि तिमीले कसैसँग रिसाएकी थियौ, उसलाई अनेक थरी भनेकी थियौ, तिमीलाई लाग्छ कि उसको चित्त दुखेको होला, तापनि उसले तिम्रो साथ छोडेको छैन भने, पहिले जस्तै साथ दिइरहेको छ भने ऊभन्दा बढी चोखो माया तिमीलाई कसैले गर्नै सक्दैन। चाहे तिमीलाई माया गरे जस्तो गरेर तिम्रो मनमै बसे पनि ऊ जस्तो माया कसैले गर्नै सक्दैन। म तिम्रो प्रतीक्षा गरिरहेको थिएँ, मलाई लाग्यो तिमी कल गर्छौ, तर तिमीले म्यासेजको रिप्लाई पनि गरिनौ। पहिले लाग्यो तिमी बिजी थियौ, फेरि लाग्यो बिर्सिसक्यौ, पछि बुझे तिमी त इग्नोर गरिरहेकी थियौ। केही मान्छे मसँग रिसाएको रहेछ, थाहा छैन मैले के गलत गरेछु। हुन सक्छ मैले साँचोलाई साँचो भने, यही नै गलत गरेको रहेछु। तिमीले मन पराएको मान्छे हरेक त्यही काम गर्छ जुन तिमीलाई मन पर्दैन। यसबाट एउटा कुरो प्रष्ट हुन्छ कि तिम्रो मन परेको मान्छे ऊ त हो, तर तिमीलाई मन पराउने मान्छे त्यो होइन। कुनै पनि सम्बन्ध ठुलो ठुलो कुरो गरेर होइन, सानो सानो भावनालाई बुझेर गहिरो हुन्छ। पाउनु र गुमाउनु त भाग्यको कुरो हो, तर मर्ने बेलासम्म एक अर्काको हुनु त हामी दुवैको हातमा छ। एक राम्रो मान्छे जब सम्बन्धमा अगाडि बढ्न बन्द गर्यो भने बुझ्नु कि उसको स्वाभिमानमा कतै न कतै गहिरो चोट लागेको छ। हाम्रो जिन्दगीको सत्य यही हो कि ठेस लागेपछि नै मान्छे हिँड्न सिक्छ। हरेक मान्छे सही मान्छेको खोजी गरिरहेको हुन्छ, तर कुनै पनि मान्छे सही मान्छे बन्ने कोसिस गर्दैन। हरेक मान्छेको मनमा कुनै न कुनै सपना हुन्छ, तर सबैले पुरा गर्न सक्दैन। कारण या त डर हुन्छ या त परिस्थिति हुन्छ। तर जो आफ्नो सपना साँचो मनले चाहन्छ उसको लागि कुनै पनि गाह्रो हुँदैन। जिन्दगीमा राम्रो मान्छेको खोजी गर्न छोडिदेऊ, आफै राम्रो बन। तिमीसँग भेटेर हुन सक्छ कसैको खोजी पुरा हुन सक्छ। जो तिमीसँग अरूको कुरो काट्छ उसले अरूको अगाडि तिम्रो पनि कुरो काट्नेछ। यस्तो मान्छेसँग समयमै सावधान रहनु। यदि तिमीले आफ्नो सपना साकार पारेनौ भने कोही अरूले नै आफ्नो सपना साकार बनाउन तिमीलाई प्रयोग गर्न सक्छ। कसैलाई अपमान गरेर जुन सुख पाइन्छ त्यो छोटो समयको लागि मात्रै हुन्छ, तर कसैलाई सम्मान दिएर जुन आनन्द पाइन्छ त्यो जीवनभरि साथ रहन्छ। त्यसकारण कसैलाई अपमान गरेर क्षणिक सुखको पछि लाग्न छोडेर कसैलाई सम्मान दिएर जीवनभरि आनन्दको साथ जिउनु अति नै उत्तम हुनेछ। यो आवश्यक छैन कि राम्रो कुरो गर्ने हरेक मान्छे राम्रै हुन्छ। अचेल धोका दिनेहरू पनि धेरै मिठो र मनमोहक कुरो गर्ने गर्छ। मान्छेको मिठो कुरोमा होइन, उसको मनमा भएको कुरो बुझेर सम्बन्ध गाँच्नुपर्छ। मन एक दुई पटक झुक्क्याउन सक्छ, तर पटक पटक मनको कुरो झुक्क्याउन सक्दैन। त्यसकारण एक दुई पटक व्यवहार देखाएर कसैको मनको कुरो बुझ्नै सकिँदैन। कसैको मन पवित्र छ भने त्यसले जस्तोसुकै परिस्थितिमा तिम्रो अवश्य सहयोग गर्नेछ, चाहे त्यसले आफ्नो मनमा पीडा लिएर भए पनि तिमीलाई सहयोग गरेर आफूलाई खुसीको अनुभूति गराउन खोजेको हुन्छ। केवल तिमीले बुझ्नुपर्छ कि तिमीलाई सहयोग गर्ने व्यक्तिको सहयोग गर्ने कारण परिस्थिति कस्तो छ। हाम्रो जिन्दगीमा एक यस्तो मान्छे हुनु अति आवश्यक हुन्छ जसलाई आफ्नो मनको कुरो भन्न केही बोल्नै नपरोस्। आफ्नो जीवनमा तीन कुरोको हरपल ध्यान राख्नुहोला। पहिलो, लेख्नुहोस् त्यही जसको मुनि आफ्नो सिग्नेचर गर्न सकियोस्। दोस्रो, सोच्नुहोस् त्यही जो कुनै अप्ठ्यारो नमानी बोल्न सकियोस्। अनि तेस्रो, बोल्नुहोस् त्यही जसको जवाब सुन्न सकियोस्। नभए लेख्न, सोच्न र बोल्न त जसले पनि सक्छ, तर आफैले लेखेको मुनि सिग्नेचर गर्न डराउँछ। आफैले सोचेको कुरो अप्ठ्यारो मान्छ र आफैले बोलेको कुरोको जवाब सुन्न चाहँदैन। यसकारण यी कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुहोस्। तपाईको जीवन सफलताको चुचुरो अवश्य छुनेछ। सत्कर्मको फल सकारात्मक नै हुन्छ भने असत्य कर्मको फल नकारात्मक नै हुनेछ भन्ने कुरो बुझ्नै पर्छ। जीवनमा आफ्नो व्यक्तित्व शून्य राख्नुहोस्, किनकि कसैले यसबाट केही घटाउन नसकोस्, तर जोसँग उभिनुहुन्छ उसको मूल्य 10 गुणा बढोस्। एउटा कुरो भन्छु तपाईलाई, नजिक यति रहनुहोस् कि हाम्रो कुरो नभए पनि टाढाको अनुभूति कहिले नहोस्।